सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईलाई एउटा पद दिन चाहन्छु परमेश्वरको वचनदेखि, जुन पदले तपाईको जीवनमा परमेश्वरको छुवाई ल्याउनेछ, परमेश्वरको समशक्ति र प्रकाश तपाईको जीवनमा ल्याउनेछ। चाहे तपाई जीवनमा जुनसुकै अवस्थाबाट भएर गए तापनि तपाईको जीवनमा तपाईले आशिषको महसुस गर्नुभएको छैन होला, तपाईको जीवनमा खराब परिस्थितिको सामना गर्दै हुनुहुन्छ होला। आज तपाई जुनसुकै अवस्थामा हुनुहुन्छ, तपाईले यो पदलाई बुझ्नुहोस्। यो पद तपाईले पाउनुहुनेछ, जुन पदमा तपाईले विश्वास गर्नुहोस्, तपाईले आफ्नो हृदयमा राख्नुहोस्, यो पदमाथि तपाईले मनन गर्नुहोस् र यो पदद्वारा तपाईको जीवनमा परमेश्वरको काम हुनेछ। जब तपाईले यो पदमा आफ्नो मन लगाउनुहुनेछ, जब तपाईले यो पदमा विश्वास गर्नुहुनेछ, तपाईले बुझ्नुहुनेछ कि कसरी परमेश्वरको सबै आशिषहरू तपाईको जीवनमा छ, कसरी परमेश्वरले तपाईलाई छुनु भएको छ, कसरी परमेश्वरको छुवाई तपाईको जीवनमा छ, तपाईले बुझ्नुहुनेछ। हामी हेर्नेछौँ एफिसी 1 अध्याय त्यसको 3 पद, र त्यहाँ यस प्रकारले लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। प्रिय विश्वासीहरू, यो परमेश्वरको वचनमा यहाँ भनेको छ कि हाम्रा येशू ख्रीष्टका परमेश्वरको प्रशंसा होस्, उहाँको महिमा होस्। किनभने उहाँले हामीलाई हरेक स्वर्गीय आशिषहरूले भर्नु भएको छ, हरेक स्वर्गीय आशिषहरू हामीलाई दिनुभएको छ। प्रिय विश्वासीहरू, म चाहन्छु कि तपाईले पहिला बुझ्नु भएको होस् कि हाम्रो आशिषको स्रोत को हुनुहुन्छ। हाम्रो आशिषको स्रोत परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, धेरैजना आफ्नो आशिषको स्रोत आफ्नो कामलाई मान्नुहुन्छ, आफ्नो जीवनको कुनै पनि त्यो वरदानलाई मान्नुहुन्छ। तर याद गर्नुहोस् कि हाम्रो आशिषको स्रोत हाम्रो नोकरी, हाम्रो बिजनेस, हाम्रो व्यापार अथवा हाम्रो कुनै पनि खुबी होइन, तर हाम्रो आशिषको साँचो स्रोत परमेश्वर हुनुहुन्छ। उहाँद्वारा सबै असल कुराहरू हाम्रो जीवनमा आउँदछ। जब तपाईले यो बुझ्नुहुनेछ, तपाईको जीवनमा परमेश्वरको छुवाई हुनेछ। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि तपाईको जीवनमा हरेक असल आशिषहरू त्यो परमेश्वरबाट नै आउँछ। बाइबलले भन्छ कि हरेक असल दान र वरदानहरू परमेश्वरबाटै आउँछ र परमेश्वरले नै हामीलाई हरेक असल कुराहरू दिनुहुन्छ। यहाँ भनेको छ कि हरेक स्वर्गीय आशिषहरू परमेश्वरले हामीलाई दिनुभएको छ। उहाँले दिनुहुनेछ भनेको छैन, याद गर्नुहोस्, तर दिइसक्नु भएको छ। तपाईको जीवनमा चाहिने आत्मिक आशिष, तपाईको जीवनमा चाहिने शारीरिक आशिष, भौतिक आशिष, आर्थिक आशिष, कुनै पनि आशिष होस्, परमेश्वरले हामीलाई पहिल्यैबाट दिइसक्नु भएको छ। यो हाम्रो जीवनमा आइसकेको छ, तपाईको जीवनमा आइसकेको छ। प्रिय विश्वासीहरू, परमेश्वरको त्यो आशिषमा विश्वास गर्नुहोस्, परमेश्वरको त्यो आशिषलाई ग्रहण गर्न सिक्नुहोस्। मेरो जीवनमा कहिले परमेश्वरको आशिष आउनेछ भनेर तपाईँ नभन्नुहोस्, तर याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई पहिल्यै त्यो आशिष दिइसक्नु भएको छ। तपाईँले त्यो आशिषलाई ग्रहण गर्न सिक्नुपर्छ, तपाईँले त्यो आशिषलाई लिन सिक्नुपर्छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु कि तपाईँले कुनै पनि कुरा मगाउनु भयो अनलाइनबाट, तपाईँले आफ्नो एड्रेस त्यहाँ राख्नुहुन्छ, ठेगाना लेख्नुहुन्छ। जब तपाईँको त्यो सामान तपाईँको घरमा आउँछ र तपाईँ त्यो लिनको लागि घरमा हुनु भएन भने त्यो फर्केर फिर्ता जान्छ। त्यो लिनको लागि तपाईँ त्यो ठाउँमा हुनुपर्छ। प्रिय विश्वासीहरू, आज धेरै विश्वासीहरूको जीवनमा परमेश्वरले त्यो आशिष दिइसक्नु भएको छ। परमेश्वरले स्वर्गबाट उहाँले डिस्प्याच गरिसक्नु भएको छ, पठाइसक्नु भएको छ। तर धेरै पटक हामी विश्वासीहरू लिन जान्दैनौँ, ग्रहण गर्न जान्दैनौँ। हामीले बुझेका हुँदैनौँ कि त्यो आशिष हाम्रो जीवनमा आइसकेको छ, हामीले लिनुपर्छ। कसरी तपाईँले त्यो आशिषलाई ग्रहण गर्न सक्नुहुन्छ? परमेश्वरको वचनमा विश्वास गर्नुहोस्।
भरोसा राख्नुहोस्। हामी मध्ये धेरैजना विश्वासीहरू भरोसा राख्न सक्दैनौँ। परमेश्वरले बोल्नुहुन्छ आफ्नो वचन मार्फत, उहाँले देखाउनुहुन्छ कि कसरी परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउनु भएको छ, कसरी तपाईँको जीवनमा छुनु भएको छ, चङ्गाई ल्याउनु भएको छ। हामी त्यो कुरामाथि कतिपटक विश्वास गर्दैनौँ, भरोसा राख्दैनौँ, हामी आत्तिन्छौँ, हाम्रो भरोसा परमेश्वरमा हुँदैन, त्यो वचनलाई हामी घोषणा गर्दैनौँ। यदि त्यसो गर्नुभयो भने त्यो परमेश्वरको आशिष हाम्रो जीवनमा आउन सक्दैन, त्यो फिर्ता जान्छ। प्रिय विश्वासीहरू, परमेश्वरको वचनमाथि भरोसा राख्नुहोस्, परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्। जुन पनि वचन छ तपाईँको जीवनमा त्यो लागू हुनुपर्नेछ, त्यो वचनमा मनन गर्नुहोस् र तपाईँले त्यो वचनलाई घोषणा गरेर विश्वास गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा त्यो चङ्गाई मेरो हो। येशू ख्रीष्टको नाउँमा मेरो छोराछोरीहरू ठिक बाटोमा हिँड्दैछन्। येशू ख्रीष्टको नाउँमा उहाँको कोर्राद्वारा मेरो रोग निको भइसकेको छ। तपाईँले घोषणा गर्नुहोस्। हेर्नुहोस्, स्वर्गबाट परमेश्वरले पठाइसक्नु भएको छ। जब तपाईँले भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ र त्यो वचनलाई घोषणा गर्नुहुन्छ, त्यो तपाईँले स्वीकार गरेको हो, त्यो तपाईँले ग्रहण गरेको हो। जब तपाईँले ग्रहण गर्नुहुन्छ, त्यो आशिष तपाईँको जीवनमा आउँदछ। हामीले देखेका छौँ हाम्रो जीवनमा कतिपटक जब हामी प्रार्थना गर्छौँ, कुनै नराम्रो रिपोर्टहरू आउँछ, जब डाक्टरले नराम्रो रिपोर्ट दिन्छ, प्रिय विश्वासीहरू, हामीले घोषणा गर्छौँ, कि हामीले चङ्गाई पाइसकेका छौँ। जब त्यो ब्लडको रिपोर्ट आउनुभन्दा अगाडि नै हामीले घोषणा गर्छौँ कि हाम्रो रोगहरू निको भइसकेको छ। परमेश्वरले त्यो विश्वासमा काम गर्नुहुन्छ, परमेश्वरले त्यो विश्वासमा आफ्नो काम गर्नुहुन्छ। प्रिय विश्वासीहरू, परमेश्वरको वचनमा तपाईँले विश्वास गर्नुहोस्। यो गएको हप्तामा हाम्रो जीवनमा पनि हामीले यो आशिषलाई देखेका छौँ। डाक्टरले ब्लड चेकअपको लागि पठायो र हाम्रो ब्लड चेकअपको रिपोर्ट आउनमा 10 दिन बाँकी थियो, 10 दिन लाग्थ्यो। तर हामीले पहिले घोषणा गर्यौँ कि येशू ख्रीष्टको नाउँमा त्यो रिपोर्ट असल आएको छ, त्यो रिपोर्ट असल आएको छ। हामी चङ्गाईको घोषणा गर्छौँ र हामी कुनै पनि कुरामा डराएनौँ। हामीले पहिले घोषणा गर्यौँ, विश्वासको घोषणा गर्यौँ र हामीले भरोसा गर्यौँ कि परमेश्वरले सबै किसिमको रोगहरू निको पार्नुहुन्छ। येशू ख्रीष्टको कोर्राद्वारा हामीले चङ्गाई पाएका छौँ। र 10 दिनपछि जब रिपोर्ट आयो, रिपोर्ट सबै कुरा नर्मल आयो। तर विश्वासीहरू याद गर्नुहोस्, त्यो रिपोर्ट आउनुभन्दा अगाडि नै हामीले घोषणा गरेका थियौँ कि ब्लडमा कुनै पनि खराबी छैन, शरीरमा कुनै रोग छैन, त्यो छ भने पनि त्यो निको भएको हामी घोषणा गर्दछौँ। हाम्रो जीवनमा त्यो आश्चर्य कामको हामीले महसुस गर्यौँ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनमा तपाईँले विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। जसरी एफिसी 1 अध्याय त्यसको 3 पदमा हामीले पढेका छौँ कि हरेक स्वर्गीय आशिषहरू परमेश्वरले तपाईँ र मलाई दिइसक्नु भएको छ। उहाँले दिनुहुनेछ भनेको छैन, यो पदमा दिइसक्नु भएको छ। उहाँ आशिषको स्रोत हुनुहुन्छ परमेश्वर। तपाईँलाई जे पनि चाहिएको छ तपाईँले त्यो पाइसक्नु भएको छ। केवल तपाईँले त्यो ग्रहण गर्न सिक्नुपर्छ, विश्वास गर्न सिक्नुपर्छ, भरोसा गर्न सिक्नुपर्छ। जब त्यो आशिष आउनेछ तपाईँ त्यहाँ उपलब्ध हुनुपर्छ त्यो लिनको लागि। तर हामी जब भरोसा गर्दैनौँ, हामीले त्यो पाउँदैनौँ, त्यो फर्केर जान्छ। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा परमेश्वरको छुवाई, परमेश्वरको आशिष आइसकेको छ। त्यसै कारणले निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, तपाईँ डिप्रेसनमा नजानुहोस्। तपाईँलाई चाहिएको सबै किसिमको स्वर्गीय आशिष तपाईँको जीवनमा परमेश्वरले पठाइसक्नु भएको छ। भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, घोषणा गर्नुहोस्। त्यो आशिष यही हप्तामा कतिजनाले पाउनुहुनेछ। म आशा गर्दछु कि यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले आफ्नो कमेन्ट सेक्सनमा जानुहोस् र लेख्नुहोस्, परमेश्वरको आशिषमा म भरोसा गर्नेछु। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
साँच्चै परमेश्वरलाई धन्यवाद। परमेश्वरले दिनुभएको यो शक्तिशाली वचनपछि र परमेश्वरलाई चढाएको यो आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। सबैले आफ्नो हात उठाउनुहोस् र म यो पनि भन्न चाहन्छु, जसको जहाँ समस्या छ तपाईँको दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई दिँदै हुनुहुन्छ। परमप्रभु परमेश्वर तपाईँ भला अति दयालु परमेश्वर हुनुहुन्छ। प्रभु, आजको बिहानी तपाईँले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ र प्रार्थनाको उत्तर दिँदै हुनुहुन्छ। आज जो पनि समस्यामा हुनुहुन्छ, रोगी हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, परमप्रभु परमेश्वर उहाँहरूलाई तपाईँले छोएर निको पार्नुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। गर्भवती महिलाहरूको गर्भमा तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। त्यो गर्भमा भएको शिशुलाई, बालकलाई तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँको छुवाई हरेकमा तपाईँले लाउनुहोस्। आर्थिक समस्यामा भएका व्यक्तिहरू, मानसिक, शारीरिक, हरेक किसिमका इमोसनल, सोसल समस्यामा भएकाहरू, हर व्यक्तिलाई तपाईँले छुनुहोस्। यतिखेर म प्रार्थना गर्छु चित्रबहादुर गुरुङको लागि। सीमा गुरुङले प्रार्थना पठाउनु भएको छ, उहाँको श्रीमानको जीवनमा प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। हेमकुमार गुरुङले आफ्नो भाइको छोराको निम्ति प्रार्थना माग्नु भएको थियो, परमेश्वरले छुनुभएको छ, निको पार्नुभएको छ। अझै कम्प्लिट हिलिङको लागि हामी प्रार्थना गर्दछौँ। पुरै रूपमा चङ्गाई दिनुहोस् पिता। त्यो शिशुलाई तपाईँले छोएर अनुग्रह गरिसक्नु भएको छ। प्रार्थना गर्छु मन्जु तमाङको लागि, उहाँको छोरा जुबिङ तमाङमा तपाईँको आशिष दिनुहोस्। केबी गुरुङको लागि म प्रार्थना गर्छु, समीक्षा गुरुङको जीवनमा भएका हरेक समस्यालाई येशू ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्छौँ। प्रार्थना गर्छौँ ग्लोरी जोशी, उहाँको परिवार, दुवै छोरा र उहाँले सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको अनुग्रह पठाउनुहोस्। आशिका चौधरी, प्रशंसा लामाको लागि प्रार्थना गर्छौँ, पासाङ लामाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको परिवारमा तपाईँले आशिष दिनुहोस्। आशिका चौधरीलाई प्रार्थना गर्छु प्रभु, उहाँको छोराको जागिरको लागि प्रार्थना माग्नु भएको छ, त्यो जागिर जुट्नलाई सहायता गर्नुहोस्। हिरा चौधरीको लागि यतिखेर प्रार्थना गर्छौँ, उहाँले जागिरको लागि प्रार्थना माग्नु भएको छ, असल ठाउँमा जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। कुमारी मगरको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक आएको होस्। रेणुका छेत्री, लक्ष्मी छेत्री, उहाँहरू दुवैको स्वास्थ्यमा तपाईँको चङ्गाई र अनुग्रह माग्दछौँ। ज्ञान राईको लागि प्रार्थना गर्छौँ, उहाँको छोरीको जीवनमा तपाईँको चङ्गाई र छुटकारा माग्दछु। प्रार्थना गर्छु यतिखेर इन्दु तमाङको लागि, इन्दु तमाङको जीवनमा तपाईँको चङ्गाई र छुटकारा पठाउनुहोस्। रेणुका विश्वकर्मा अनि सुकुन गुरुङको लागि प्रार्थना गर्छु, सुकुन गुरुङको छोराको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। रेणुका विश्वकर्मालाई तपाईँले छोएर चङ्गाइदिनुहोस्। उत्तम घिमिरेको लागि प्रार्थना गर्छु, उहाँ अहिले मुम्बईमा हुनुहुन्छ, प्रभु उहाँको जागिरमा तपाईँले आशिष दिनुहोस्। उहाँका दुवै छोराहरूमा तपाईँको आशिष माग्दछु। प्रार्थना गर्छु दीक्षाको लागि, सम्झना गुरुङको लागि, दीक्षाको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। सम्झना गुरुङको नाति लुकासको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँको चङ्गाइदिनुहोस्। गणेश थापाको लागि म प्रार्थना गर्छु, उहाँको ऋणको समस्या ख्रीष्ट येशूको नाउँमा गएको घोषणा गर्दछौँ। सारा परिवारको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। कृष्णबहादुर थापा अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँलाई तपाईँले चङ्गाई दिएर आशिष दिनुहोस्। प्रार्थना गर्छौँ सोमकुमार चौधरीको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। मधु लामाको लागि प्रार्थना गर्छु, उहाँको स्वास्थ्यमा जे पनि समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ दोर्जी लेप्चाको लागि, परिवारमा प्रभु आशिष दिनुहोस्, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। सरिता देवान माया नेपालीको लागि प्रार्थना गर्छु, उहाँहरूको परिवारमा तपाईँले आशिष दिनुहोस्। कृष्णा थापा र राजन पुनको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, आशिष र छुटकारा माग्दछु। परमप्रभु परमेश्वर, तपाईँले साँच्चै धेरै असल गवाईहरू दिँदै हुनुहुन्छ, धेरैलाई चङ्गाई दिइराख्नु भएको छ, आश्चर्य काम गर्नुभएको छ र आज पनि हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर तपाईँले हरेकलाई निको पारिसक्नु भएको लागि र हरेकको प्रार्थनालाई सुन्नुभएको लागि धन्यवाद दिँदै परमप्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनमा तपाईँको अभिषेक पठाउनुहोस् भन्दै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।